Good morning everyone. आज चाहिँ म बिहान बिहानै उठेको किन भनेपछि आज चाहिँ म बाहिर घुम्न जाने प्लान छ। कहाँ गइन्छ थाहा छैन, म माउन्टेन जान्छु, झन् अफरोड ठाउँमा जान्छु। जहाँ गए पनि अफरोड ठाउँमा जान्छु। म पछि हेर्छु, यता मजीको साइडतिर अफरोड ठाउँहरू छ, त्यहाँ जान्छु भनेको छु। Let's see कस्तो हुन्छ। अब चाहिँ उठौँ, अब पुरा सुतेन धेरै, म 5 बजे सुतेको, अहिले भर्खर उठेको भनेपछि 2 घन्टा 2.5 घन्टा सुतेँ। काम पनि थिएन हिजो, दिउँसभरि सुतेको, निद्रै लागेन राति, मोबाइल हेर्न लागेपछि त्यस्तै। त्यसपछि म चाहिँ अब भर्खर उठेको छु। अनि हिजो नै पुरा ऊहरू चाहिँ मोबाइलहरू चार्ज गरेर सुतेको। अब चाहिँ थोडा सा म केही खाएर अनि निस्किनुपर्छ। अनि के भन्ने अब अरू चाहिँ के भन्ने, त्यस्तै छ। अब अझै हो ल्यातर पुतरको लाएर निस्किनुपर्छ। सुरुमै भन्न चाहन्छु आज चाहिँ सपोर्ट गरिदिनु होला सबैले होइन। तपाईँहरूको सपोर्ट एकदम खाँचो छ मलाई चाहिँ, किनभनेपछि तपाईँहरूले सपोर्ट गरिदिनु भयो भने चाहिँ मलाई पनि भिडियो रेगुलर गर्न मन लाग्छ, मलाई पनि अब उत्साहित हुन्छ नि त, सपोर्ट छ, यति छ, उस्तो छ भनेर मलाई पनि उत्साहित हुन्छ होइन। अनि त्यही भएर चाहिँ सपोर्ट गरिदिनु होला सबैले होइन, त्यही भन्छु। अरू चाहिँ के छ र होइन। अब चाहिँ उठौँ, फेरि सुतौँ होइन, अनि यसो मुखसुख धोऊँ, अनि खाऊँ, यति केही खाउँ, अनि त्यसपछि बाहिर निस्किनुपर्छ। त्यसपछि साइकलको त अब जस्तै साइकलबाट डाइरेक्ट थोरै थोरै भिडियो गराउँछु, अब उसबाट चाहिँ नत्र साइकलबाटै भिडियो गराउँछु भन्ने सोचेको छु म चाहिँ। आज चाहिँ माउन्टेन साइडको अफरोडमा गराउँछु। ल कस्तो हुन्छ हेरौँ है त आज। Let's see. त्यहाँ त्यसको लागि चाहिँ सिट चाहिँ मेरो हल्को छ, त्यसको लागि चाहिँ थोडा चाहिँ घटाउनु पर्छ। साइकल पसलमा जान्छु, साइकल पसलमा गएर त्यसलाई घटाउँछु, सिट घटाउँछु। अनि त्यसपछि पोमसोम हाल्नु पऱ्यो नि त। अफरोड भनेपछि अलि पोम अलिक कमै गरौँ ठिक होला। जे होस्, यहाँबाट जाने बेला चाहिँ उ गर्छु, फुल गराउँछु। उहाँ अफरोडमा गएपछि चाहिँ पोम कम, थोडा सा कम गराउनुपर्छ, किनकि अलि कम भएपछि अफरोडमा चाहिँ अलि हुन्छ के, अब के भन्छ त्यसलाई, चलाउन अलि सजिलो हुन्छ। Let's see अब के हुन्छ। ओके, अब चाहिँ भिडियो चाहिँ यहीँ स्टार्ट गरेर अब चाहिँ फ्रेस भएर एकैचोटि अहिले एकछिनपछि भेटौँला। म चाहिँ यहाँ साइकल पसलमा आइरहेको छु, साइकल यहाँ राखेको छु, भित्र चाहिँ काम चलिरहेको छ। अनि त्यसपछि अब मेरो पालो आउँछ। बुढाले काम गरेर है। त्यसपछि चाहिँ मैले यसमा चाहिँ गर्नुपर्छ, पहिला सुरु यो सिट होचो गराउनुपर्छ थोडा सा। सिट होचो बनाएर अनि त्यसपछि यसको ऊ भयो, यो फोम कम छ। अनि अरू के गर्नु छ र, अनि ब्रेक अलि थोडा सा टाइट गर्नु छ, यो ब्रेक गएको छ, यो ब्रेक थोडा सा टाइट गर्नु छ। ओके, यही हो आजको लागि, यति गरेर अनि त्यसो जान्छु म आज चाहिँ। साइकलहरू छ, चाहिन्छ भने आउनलाई यहाँ फोन नम्बर छ, आउनुहोस्, कन्ट्याक्ट गरेर। यहाँ चाहिँ साइकल काम गरिरहेको छ, यतापट्टि नयाँ साइकलहरू छ, यस्तो पुरा होइन, हेलमेटहरू छ। मैले आज हेलमेट सेलमेट लगाएर हिँडेको छु, किनकि अब यस्तो हो नि त, अब पहाडको बाटो छ होइन, पहाडको बाटोमा के हुन्छ के हुन्छ आफूलाई थाहा हुँदैन नि त। त्यही भएर चाहिँ आज चाहिँ मैले हेलमेट लगाएर हिँडेको छु। यहाँ फोम हालिदिँदैछ अनि सिट तल सार्ने, अनि त्यसपछि बसेको ब्रेक चेक गर्ने, त्यही हो। ओके। बाटोमा आउँदा आउँदै के भर्खर यता बाटो बाटो गइरहेको थियौँ, माथिको बाटो हो नि त म गएको होइन, तर धेरै अब यार लास्टै गाडीहरू के पुरा कचाकच के। ए भाइ, म त डर लागेर यार मागेको है। अनि हिँड्दा हिँड्दै चाहिँ अनि यसो तल त्यो हेरेको त यहाँ यस्तो ताल रहेछ कि, यो जम्मा भएको यो पानीहरू हो कि यो चाहिँ होइन, ठ्याक्क गडको हुनुहुन्छ यहाँ। गडलाई दर्शन गर्दै अब चाहिँ माथि जानुपर्छ। यो ताल हेर्नुहोस् है, यो त बर्खामा त यति माथि हुँदो रहेछ जस्तो लाग्यो होइन, माथिसम्म कि के हो कुन्नि के कस्तो हो, तर यहाँ चाहिँ यति ठुलो ताल रहेछ कि यो त माथिसम्म छ भने त म देखाइदिन्छु ल एकछिन है त। यता देखिन्छ होला, यता यसो गरेर देखाइदिन्छु ल। ठुलो छ कि, उता तल जान चाहिँ अलि मिल्दैन भनेको छ। अब मिल्दैन भनेको छ, नमिल्ने ठाउँमा कसरी जानु होइन। यसो गइदिउँ यार, मान्छे त गाली गर्ने हो कि। ल यता यस्तो छ है, यहाँबाट यस्तो छ कि ताल होइन, यो सबै ठाउँ, यो म भएको ठाउँमा नि ऊ आउँछ होइन। यस्तो कडक छ उ त, हेर्नु कति राम्रो ठाउँ छ क्या।
वा, म यहाँ छु फेरि, म राम्रो फेरि यहाँ छु होइन, अगाडि हेर्नु न ठ्याक्क टापु छ, म यहाँ छु। अब चाहिँ यो यहीँ यति गरौँ, अब चाहिँ लाग्नुपर्छ माथितिर। मान्छेले पनि देख्ला नि त गाली गर्ला नि यहाँ, खताखुतुक जा। यता फेरि यो च्यानहरू छ, च्यान यहाँ फेरि जापानमा यो च्यानहरूलाई एकदम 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 रेस्पेक्ट गर्छन् कि, त्यही भएर तपाईँहरूले जेपिटी नगरिदिनु होला होइन, फोटोसोटो खिच्नु नहुने काम चाहिँ नगर्नु होला। ओके, अब चाहिँ म मेरो यो सम्पत्तिमा चढेर फेरि जान्छु माथि, डोराएर जानुपर्छ अब चाहिँ माथि, किनकि यहाँ उकालो छ, लास्ट उकालो छ, उकालोबाट आएको डोराएर म जान्छु। अनि यहाँ चाहिँ भगवान् हुनुहुन्छ, यहाँ जापानको भगवान्, मलाई चाहिँ दर्शन नमस्ते गर्दै ग्रिटिङ गर्दै म चाहिँ अब ग्रिटिङ गर्दै चाहिँ अब म चाहिँ जानुपर्छ। ओके, अब माथि नै टपमा गएर भेटौँला कस्तो छ खै। अब मैले म्यापमा हेर्दा चाहिँ अलिअलि जस्तो थियो कि अफ रोड राइडिङ गर्नु पऱ्यो भनेको। Let's see, यो चाहिँ बालेनको जितकोमा है फेरि यो चाहिँ आजको राइडिङ चाहिँ मेरो। म फाइनल्ली यस्तो ठाउँमा आएको छु कि यार, एक्लै है, यस्तो जिन्दगी यार छ, तर बा यस्तो आगो नै के यो साइडतिर आउनु एकदम आगो नै महाकसम यार। तर मलाई थाहा भएन कता आऊ कता बाटै थाहा भएन होइन। तर वाउ, यस्तो राम्रो छ क्या ठाउँमा आएको ल हेर्नु त। यता चाहिँ एकदम आगो नै रहेछ, तल चाहिँ यहाँबाट यस्तो ड्यामहरू छोड्यो भने होइन, यहाँ यस्तो थुनेर राखेको छ क्या। वाउ वाह, माथिसम्म छ जस्तो छ है यो चाहिँ। अब जाउँ यार, लास्ट डर लागिरहेको, यस्तो जङ्गल छ कि फेरि बाटोमा कोही पनि छैन क्या। म बाटो बिराएर त होइन है, हाइवेबाट देखाइसकेर साइकल थिएँ होइन, हाइवे कि के हो होइन। अब त्यहाँ टोल गेट थियो, अनि टोल गेट भएको कारणले गर्दा म चाहिँ फेरि तल्लोबाट आउनु पऱ्यो। तल्लोबाट आउनु चाहिँ यस्तो जङ्गल बाटो पऱ्यो है, एकदम गाह्रो छ। यहाँ भनेको छ आबुनाई कोनो इकेन्दे सखाना हो चुरिए चुरिए ओयोगी इदारी बोतो ओ चुखा बेतारी सिते असोन्दा वा इकेमासे। भनेपछि यसमा के भन्दो रहेछ, यहाँ चाहिँ के भनेको रहेछ भने यहाँ चाहिँ माछाहरू मार्न र बोटमा चढेर यताउता के अरे खेल्न चाहिँ पाउँदो रहेछ भनेको चाहिँ। यहाँ चाहिँ खेल्न त्यस्तो पाउँदो रहेछ होइन। ओके, ठिक छ, ठिक छ। त्यही पनि एकदम खतरा छ यहाँ चाहिँ। यो चाहिँ बर्खामा चाहिँ माथिसम्म हुन्छ, एकदम एकदम खतरा हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। ल अब चाहिँ यहाँनिर लाग्छु म। म यस्तो ठाउँमा आएर फसेँ कि महाकसम गाडी यो साइकलको पङ्चर पनि यही बेला हुनुपर्ने होइन, उता बाटै भेटाएन कि, यो म्यापले पनि कता कता लगायो कि। आमामामा, यस्तो जङ्गल बाटोले आएको थियो कि हेर्नु न, यस्तो जङ्गलबाट आएको थियो। अनि त्यहाँ अगाडि कार पनि थियो, त्यस्तो मान्छेले नथाहा पाएर कि केही पनि भनेन यता यस्तो छ भनेर। तल यस्तो छ, ताल छ। ए माया डर लगाएर सातो निस्केछ, सातो निस्केछ। अब कति टाइम लाग्ने हो, 1:30 भइसक्यो। यस्तो छ। ए राम, लास्ट डर लाग्छ यार। म एक ठाउँ हिँडेको, अर्को त के के भयो के के भयो यार, म्यापले कता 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 पुऱ्याइदियो। ए एक्लै हिँड्नुको बेफाइदा यही हो क्या, फाइदा ए राम्रो कोही साथीहरू हुँदैन नि त, त्यही भएर एक्लै हिँड्नुको फाइदा यस्तै छ क्या यार। अगाडि मान्छे छ कि नै यार, आउनु त कार ल्याएर बस्थ्यो, त्यसलाई हेल्प माग्छु अनि उता उता निकालिदिन्छ बाहिर, अनि त्यसपछि जानु पर्ला। साइकल बनाउने ठाउँ कहाँ छ त्यो हेरेर साइकल बनाएर रुममा जानु छ यार। गाह्रो छ, गाह्रो छ। अब चुना लाग्ने हो, कतिको कतिको चुना लाग्ने हो, ए गाह्रो छ। कार त यहाँ छ, मान्छे छ कि छैन म यसो भएर गर्छु ल। Drive in recorder now on record. कोही पनि छैन यार, कोही पनि छैन यार यहाँ त। ए कहाँ छ मान्छे छैन यार। अब म त जान्छु यार, अब दूर उसलाई हेल्प माग्छु भनेको मान्छेहरू रहन्छ। लेख्न देखेछ कि यहाँ त धेरै खतरनाक छ भनेर लेखेको त लेखेको छ। म महाबुद्धु हो कि रान, म तल पनि देखेको थिएँ होला नि त यार। म मान्छे, म बुद्धु हो र माथि। छ्या, थु। आफूले आफूलाई थुक्न मन लाग्यो यार। म म्यापको पछि लाएर यस्तो लाग्यो। ओके, म यार बाँचेर आएँ भनेर भयो क्या। कसम यो भित्र गएको है, मलाई त्यस्तो मान्छेहरू होलान् होइन यताउता भनेर गएको, कोही पनि रहन्छ है, कोही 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 नाम निशान केही पनि छैन के। एउटा त्यो कार थियो, त्यो कारमा पनि मान्छे रहन्छ कुन्नि, त्यहाँको त्यो मान्छे अपरेटर होला कि के हो त्यो ड्यामको होइन, त्यही थियो होइन। ए रामबहादुर, म त सातो गयो कि सातो गयो, दुइटै त यताको माथिको दुइटै ताल हेरेँ होइन, म तलमाथि दुइटै ताल हेरेँ। अनि म अहिले फर्केर यता आउँदा मेरो सातो पत्लो मेरो यहाँ ढुकढुकी होइन थिएन कि, छैन, थिएन कि, कसम थिएन कि, केही पनि थिएन कि, त्यस्तो भयो क्या। आफ्नै गल्तीले होइन, आफ्नै गल्तीले आफ्नै उसले गर्दा म आज धन्नै यस्तो बाघको शिकार भएन भनौँ कि। अब ए बाघहरू थियो होला है, अब बाघहरू भालुहरू के के छ होला है। पुरा त बाटो छ नि, यस्तै यस्तै गाडी हुने बाटो छ होइन, तर पिच छैन। अनि मेरो यो अगाडिको टायर पनि पङ्चर भयो, पछिको नि पनि के भएछ, अब कहाँ के भयो यो टायर होइन, I don't know. But अब यसलाई पनि कति, अब कति जान्छ, 10,000, 5-10 हजार। अब यसले खायो, साइकलले खान्छ अब। अनि म त हेर्नुहोस् के भयो कि म त ब्रेक नलाइकन आएँ, आउँदा त ब्ल्याङ्गै गयो क्या, ठ्यास्स गर्दै गयो, ठुलै गयो, यो फेर्नै पर्ने भयो, अब कति लाग्ने हो थाहा छैन होइन। अब चाहिँ म कसम एक्लै यस्तो लङ लङ यस्तो दुरीमा चाहिँ म कसम हिँड्दैन, अब चाहिँ केटाहरूलाई ल्याएर हिँड्छु, अब हिँड्दैन। आज मेरो सातो पुत्लो गयो क्या, महाकसम हो। म त्यति राति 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 हिँड्थेँ होइन, आज त खुरहरू यताउता हेर्दा चाहिँ त्यो बँदेलहरूको खुर के, बँदेलहरूको खुर हेर्दा त अब यहाँ भालु बाघ त अवश्य छ होइन भनेर म यति आत्तिएँ कि यति आत्तिएँ कि भिडियो पनि बनाएन होइन। अलिक माथिभन्दा गएँ, उताबाट निस्किने बाटो, उता पल्लो साइड निस्किने बाटो छ कि सर्टकट भनेर, तर उता बाटै छैन क्या, बाटै रहन्छ भने त्यहाँबाट फर्केर सर्क्क फर्केर आउँदा आउँदै फेरि डर लाएर मुटु खस्ला नै भएछ डरले। ओह लास्टै लास्टै बल्ल बल्ल निस्केँ यार। अझै पनि यहाँ पुरा कान तातै तातो भएको यस्तो रातै भयो होला यार। ए भगवान्, भाग्यले बचायो। अब यहाँबाट निस्किनु छ, अझै टाढा छ। म चाहिँ अब यहाँदेखि निस्किहाल्नुपर्छ, अब साइकल बनाएर हिँड्नुपर्छ। अब म आज कहाँ हिँड्छु भनेको मान्छे कहाँ आएँ। अब यो साला एक्लै हिँड्ने त रहन्छ। खतम बर्बाद। ओके, आजलाई चाहिँ यहीँ त नगरौँ, अहिले साइकल बनाएर अहिले साइकल अब उस गरेपछि गरौँला होइन। तर एक्लै चाहिँ नहिँड्नु होला अपरिचित ठाउँमा, म चाहिँ ढुसढुसे भएर चाहिँ नहिँड्नु होला। ए राम, मेरो त साथै भयो मम्मी भन्ने कुरा आयो एकछिन त यार। तर यहाँ चाहिँ वाह छ क्या, वाह छ फेरि। तर यहाँ वाह छ के, गाउँको सम्झना यस्तो राम्रो छ कि, यस्तो राम्रो छ कि म यस्तो गाउँमा आएको छु क्या हुन त। ए राम पर त रोइदिउँ क्या म त, तर आँसु आएन है। गाह्रो छ, गाह्रो छ, हातै दुख्यो यार। मेरो साइकल यहाँ बन्दैछ यस्तो भई, बिहान बनाएर आएको है आउने बेला चाहिँ, अहिले चाहिँ यस्तो भएर यहाँ पङ्चर भएर क्या जङ्गलमा एकदम डर लागेर होइन, एकदम त ए गेचा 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 थियो क्या। आमामा, त्यही माथि यो टायरमा हावा कम गर्छु भनेको म त्यस्तो यादै गरेन। अनि अहिले चाहिँ यहाँ फेरि अब कति लाग्छ, कति कति पैसा खाने हो अब यहाँ, कति पैसा खाने हो, पैची पैची नाइ। बाइक हेरौँ न, माया जमा 400 सिसीको भन्छ, हेर्दा हेभी छ, हेभी बाइक चाहिँ हेभी छ है हेर्दा चाहिँ, जम्मा 400 सिसीको भनेको।
त्योभन्दा त यो हो क्या, अलि 1100 सिसीको कि कतिको यो हो। यो चाहिँ यता स्कुटीहरू रहेछ, सबै सर्भिसिङको लागि रहेछ, बाहिर पनि छ होन्डाको। यो फेरि कुन हो? कुन यार, यो चाहिँ यामाहाको है। यो चाहिँ मेरो हो। मेरो साइकल चाहिँ रेडी भयो। अब त 3000 लाग्यो। यो टायरको यो भित्रको ट्युब चाहिँ ठ्याक्क कस्तो यता उता दुलै परेको क्या कस्तो यो साइकल चाहिँ त्यो पाहाडको बाटोमा ढुङ्गाहरूमा लगाउन नमिल्ने खालको रहेछ नि त, त्यति थाहा भएन मलाई, लैदिएँ ज्याक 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 हुन्थ्यो। म कस्तो पनि डराएँ क्या, लास्टै डराएँ क्या। अब कस्तो डर लाग्ने थियो नि त जङ्गल, अनि डराएँ लास्ट ब्रेक नलागिकन भुताएर हो नि त हिँडालेको पनि मैले। अनि त्यसपछि एक्कै स्याहार गर्दै गएको, म त महाकसम टायरै गयो होला भनेर सोचेको थिएँ, धन्न गएको रहेछ। अब चाहिँ साइकल यहाँ रेडी भयो। अब चाहिँ म्याप लगाएर सर जान्छु। त मजिककोतिर नभएर आज सिमोसोनातिर जान्छु। अब यस्तो घुम्छु भनेको मैले दिमाग कस्तो हो क्या, त्यो चेस्ट ल्याउनै बिर्सेछु। अब बाटो बाटोमा अलिअलि हाल्दै सकिँदै जानु पर्ने। ओके, यहाँ हेर म यो भित्र कस्तो बनाएको छ यार टनल। ओके, अब चाहिँ जाउँ अगाडि, त्यहाँ जापानको फ्ल्याग छ है। ल अब जापान के अरे बालेनको भनेको कसै आफ्नै काल भयो। ओके, अब चाहिँ जाउँ होला, जाउँ होला। अब चाहिँ कस्तो राम्रो राम्रो ठाउँ छ कि यता। हेर्नु त, होइन त, हेर्नु त यो कति मिलाएको हो सर हो। नानीहरू खेलेका छन्, को खेलेको नानी म त यता यसरी त हिँडिरहेको छु। आज लास्ट दुःख भयो, लास्ट लास्ट लास्टै क्या महाकसम। पैसा जति खर्च भयो, झन् पैसा नभए बेला कहाँ दिने बेला। अब म चाहिँ सिमोसोनातिर जान्छु। अघि मजदीकोट आएको, अहिले सिमोसोनाबाट आउँछु। आज मैले चेस्टमा त्यो मोबाइल अड्काउने पनि लिन बिर्सेछु। झ्याउ हुने भयो, झ्याउ भयो। अन्त सारा बाटोमा हिँडेको भिडियो गराउनु हुन्थ्यो, भएन, अब गाह्रो भयो। तर गाउँघर लास्टै विकास छ यार, लास्टै विकास छ हौ। यस्तो मजाको बाटो छ र नि, ल हेर्नु त। नेपालमा हुने कहिले हो? अब बालेन सरकारलाई यस्तो खान के अरे, अब हेरौँ रवि र बालेन सर है, यस्तै चाहियो कि नेपाल पनि यस्तै। हेर्नु त यो गाउँ हो, गाउँ लास्टै गाउँ हो, लास्टै गाउँ, लास्टै गाउँ। हाम्रो बाजुरा जस्तै गाउँ हो यो, बाजुरा जस्तै गाउँ हो। बाजुरालाई नि यस्तै गराउनु पऱ्यो, कडक बनाउनु पऱ्यो। अब चाहिँ 5 वर्षमा यतिको त नहोला, अर्को वर्षलाई पनि दिने गराउनु पऱ्यो क्या जनतालाई है त। के यही भन्छु म चाहिँ, हात पाट्यो। लास्ट भोक लाग्यो यार लागेको। अनि त्यसपछि एउटा निकाल्यो के अरे ओरेन्जको क्या जुस मगायो। अनि त्यसपछि एउटा खाना मगाएर यो खाम भनेर भोक लाग्यो, लास्ट भोक लाग्यो यार। साइकल गर्नै सकेन क्या। अब चाहिँ घर गइन्छ। आजको दुखाइ लास्टै भयो कि। त्यहाँ त जङ्गलबाट निस्केपछि अनि त बुढी, एकजना बुढी आमा भेट्यो क्या, 90-91 वर्षको। उहाँले पनि लास्टै दुःख व्यक्त गर्नुभयो क्या। त्यहाँनिर कस्तो नराम्रो लाग्यो क्या। दुईजना छोरा छ, सबै कहाँ कहाँ छन् कहाँ कहाँ छन्, म एक्लै यहाँ बस्छु भन्यो, कस्तो नराम्रो लाग्यो। हाम्रो पनि त्यस्तै छ नि त, अब दाइ भाइ दिदी पनि छ, सबै घरमा बाबा आमा मात्र छ नि त। त्यही याद आयो मलाई नि। गाह्रो छ। ओके, अब चाहिँ खानासाना खाएर फर्किनुपर्छ अब घरतिर चाहिँ।
ल खाइदिउँ न फटफट। खानासाना खायो होइन, अब चप्प खाइदिउँ। अनि अब खाएर चप्प जानुपर्छ घरतिर। いただきます。